Hello everyone, welcome back to my YouTube channel। साथीहरू, आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। रविको बारेमा केही कुराहरू बोल्न मन लाग्यो, केही कुराहरू भन्न मन लाग्यो। मैले बारम्बार मेरो भिडियो मार्फत जानकारी दिन्छु, कुनै पनि मान्छेलाई नगरेको गल्तीमा मुछिराख्छ भने त्यो चाहिँ एउटा प्रतिशोध हो भन्छु म चाहिँ है। त्यस कारणले गर्दाखेरि रविले जुन काम गर्नुभएको छ, यदि रविले गल्ती गरे भए यत्रो हिजोको यो हेर्नुहोस् त, रुपन्देही कारागारबाट काठमाडौँको चाहिँ यो नक्खु कारागारमा लिएर आउँदाखेरिको उहाँको क्रेज हेर्नुहोस्, एयरपोर्टमा उहाँको समर्थक कति छ। यदि उहाँले गल्ती गर्नुभएको भए यत्रो जनता उहाँको पक्षमा हुन्थ्यो होला, उहाँको साथ र समर्थनमा हुन्थ्यो होला। तपाईँहरूलाई के लाग्छ? यो भिडियो हेरिराख्नुहोस् न, तपाईँहरूले स्क्रिनमा यो भिडियो पनि हेर्नुहोस्, कति धेरै साथ समर्थन छ उहाँको, कति धेरै फ्यान फलोइङ छ। ल भन्नुहोस् त, उहाँले गलत काम गरिराखेको भए साँच्चीकै जनताले उहाँलाई समर्थन र सपोर्ट गरिराख्थ्यो होला भन्ने तपाईँहरूको मनमा प्रश्न आउन सक्छ। साँच्चीकै त्यो हुन्थ्यो होला त? उहाँले गलत गरेको भए, उहाँले भ्रष्टाचारै गरेको भए यत्रो जनता अहिले उहाँको बारेमा हस्ताक्षर गर्ने मान्छे पनि धेरै छ होइन, साइन गर्ने मान्छे धेरै भएको छ। लगभग 35 लाखभन्दा बढीले उहाँको अभियानमा जोडेर चाहिँ हस्ताक्षर गर्नु भएको छ भनेपछि सोच्नुहोस् त, उहाँले गलत गरिदिनु भएको भए त्यो मान्छेहरू जुट्थ्यो होला, त्यो मान्छेहरू आएर हस्ताक्षर गरिदिन्थ्यो होला त? कुनै पनि भ्रष्टाचारलाई त्यसरी गर्थ्यो होला त? त्यस कारणले गर्दाखेरि राम्रो मान्छेको हामीले समर्थन गर्नुपर्छ, राम्रो मान्छेको बारेमा हामीले बोल्नुपर्छ, राम्रो केही देशलाई केही परिवर्तन गर्छ भन्ने मान्छेको हामीले समर्थन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। तपाईँहरूको बुझाइ के हो कमेन्ट बक्समा गर्नुहोला। त्यस कारणले गर्दा रविले जति पनि कामहरू गर्नुभएको छ, उहाँले गर्नुभएको काम मान्छे सबै 100% सही हुँदैन, थोरै उहाँको त्रुटि होला, गल्ती होला होइन, त्रुटि होला, गल्ती होला, उहाँले पनि आफ्नो गल्तीलाई महसुस गर्नुभयो होला। तर उहाँले गर्दै नगरेको गल्तीप्रतिको यो जुन अहिले सरकारले यो खालको एउटा व्यवहार, यो खालको एउटा चाहिँ प्रतिशोध साधेर चाहिँ जनताले भनिराख्नु भएको छ, हामीले बोलिराख्नु पर्दैन, जनता आफैले प्रत्यक्ष भन्नुभएको छ यो प्रतिशोध नै हो भनेर। भनेपछि एउटा जनताले, एउटा व्यक्तिले, एउटा प्रधानमन्त्रीले पनि त्यो अब चाहिँ बालेन्द्र रविलाई मात्र प्रतिशोध साध्ने, एउटा व्यक्तिमा मात्र जाने हो। प्रधानमन्त्रीहरू पनि एउटा सदनमा बोल्दाखेरि पनि त्यही खालको एउटा भाष्य निर्माण भएर बोल्नुहुन्छ, एउटा व्यक्तिको लागि पुरै समय बिताएर बोल्नुहुन्छ, एउटा व्यक्ति विशेषलाई समेटेर, एउटा व्यक्तिलाई तोकेर पुरै सदनमा एउटा टाइम नै बोल्नुहुन्छ। भनेपछि एउटा व्यक्तिलाई त्यसरी टार्गेट गरेर बोलिराख्नु र देशलाई सोचेर बोल्नु चाहिँ फरक विषय हो। त्यस कारणले गर्दा त्यो भनेको व्यक्तिलाई हामीले जहिले पनि कहिले पनि नराम्रो नजरले हेर्नुहुन्न। उहाँ पनि एउटा परिवर्तनकारी हो, परिवर्तन गर्छु भनेर आएको व्यक्तिलाई त्यति धेरै दुःख दिइराख्न पनि हुँदैन। जनताको मन कसरी जित्ने भन्ने कुरामा तपाईँहरू खुसीका साथ काम गर्नुहोस् न, त्यो भएर काम गर्नुभयो भने बल्ल हुन्छ नि। एउटा रविका एउटा व्यक्तिलाई टार्गेट गरेर सरकार, पुरा सरकार लाग्ने होइन, त्यो चाहिँ अलिकति मलाई मन परेन। त्यो चिजहरूले चाहिँ मलाई अलिकति खासै मन परेन। त्यस कारणले गर्दाखेरि चाहिँ म पहिला होइन, तपाईँहरूलाई लाग्छ होला, म पहिला धेरै मैले ओलीको बारेमा पनि धेरै राम्रा राम्रा कुराहरू पनि गरेको छु होइन, साथीभाइहरूसँग बस्दाखेरिको कुराहरू धेरै राम्रो कुरा पनि गरेको छु होइन। म उहाँको घरमा पनि गएको छु, म लगभग लगभग 6-7 पटक गएको छु, तर त्यो चाहिँ म अर्कै रूपमा गएको थिएँ त्यो बेलामा चाहिँ। भनिसकेपछि अहिले त उहाँले जुन काम गरिराख्नु भएको छ, उहाँको भिजन अथाह छ, उहाँको भिजन राम्रो छ, उहाँले गर्ने कामहरू एकदमै राम्रो छ, उहाँले काम राम्रो पनि गर्नुभएको छ। तर उहाँको केही मान्छेहरू, उहाँलाई जुन चलाउने मान्छेहरू, चलायमान मान्छेहरू छन्, त्यस्ता मान्छेहरू चाहिँ उहाँको अलिकति गलत छ, उहाँले बुझ्नुहुन्न। उहाँको सोच राम्रो छ, तर उहाँलाई चलाउने मान्छे खराबहरू छ, खराब प्रविधिका छन्, त्यो म बुझ्छु। केपी ओली आफैमा नराम्रो होइन, केपी ओली आफैमा नराम्रो होइन, उहाँ त्यस्तो खालको मान्छे पनि होइन। मैले उहाँलाई प्रशंसा पनि गर्छु, प्रधानमन्त्री हो देशको, उहाँले केही पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि धेरै राम्रो काम पनि गर्नुभएको छ। त्यस कारणले गर्दा मैले उहाँको प्रशंसा पनि गर्ने त गर्छु। तर अहिले जुन खालको उहाँले हरकत गर्नुभएको छ, जुन खालको व्यवहार गर्नुभएको छ, जुन खालको विकासको निम्ति उहाँले काम गर्नुभएको छैन, त्यो चाहिँ म अलिकति असमझदारी नै भएर मैले उहाँको बारेमा भिडियोहरू बनाएको छु, पोस्ट गरेको छु। उहाँको समर्थकहरूले पर्सनली यहाँनिर म्यासेज पनि गरेर कुराहरू गर्नुहुन्छ होइन, ठिक छ, केही छैन, मैले लागेको कुराहरू त बोल्न पाएँ नि। म एउटा चाहिँ होइन देशको एउटा जनता हो, एउटा देशलाई माया गर्ने, देशको विकास चाहने मान्छे हो नि हामी पनि। त्यस कारणले गर्दाखेरि मैले त अब राम्रो काम गर्ने मान्छेको समर्थन गर्ने। अहिले जुन उहाँले गर्ने भएको, उहाँको लेफ्ट ह्यान्ड राइट ह्यान्डले नै उहाँलाई चलाइराख्नु भएको छ भनेपछि उहाँ त्यस्तो चल्ने खालको मान्छे त होइन। एउटा व्यक्तिलाई टार्गेट गरेर बार बार होइन खोडा हानिराख्नु होइन, बार बार त्यही मान्छेसँग चाहिँ त्यही मान्छेको कुरामा अल्झिराख्नु चाहिँ मलाई चाहिँ त्यो स्वाभाविक राम्रो लागेन। त्यस कारणले मैले भिडियो बनाउँछु, तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ रविको बारेमा मैले जुन खालको यो अभिव्यक्ति दिइरहेको छु, मलाई चाहिँ अलिकति यसमा चाहिँ अलिकति अन्याय भयो कि भन्ने महसुसै भयो क्या। मलाई मात्र होइन, हरेक जनतालाई रविलाई अहिले अन्याय नै भएको हो भन्ने बुझाइ छ होइन त। ल हेर्नुहोस् त, हिजोको चाहिँ त्यो माहौल हेर्नु न, यो भिडियो मार्फत पनि तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। यो भिडियो मार्फत हेर्नु न, उहाँको साथ समर्थन कति छ, उहाँको सपोर्टर कति छ भन्ने कुरा यहाँ देखाएको छैन। उहाँको समर्थन हेर्नुहोस् त यहाँ कति छ, ल भन्नुहोस् त। त्यो भएको भएर साँच्चीकै हामीले गल्ती गऱ्यौँ कि भन्ने चाहिँ अहिले एक हिसाबले महसुस गर्नुपर्छ। अहिले सरकार पक्षले पनि यति धेरै प्रशिक्षण साध्नुहुँदा जुन मेन अब सहकारी काण्डमा जुन मुछेको जीबी राईलाई पक्रिन सकेको छैन भने उहाँ त अब गोर्खा मिडियामा आएको रकमलाई चाहिँ अपचलन गरेको भरमा चाहिँ त्यो चाहिँ अलिकति त्यो मलाई राम्रो लागेन। गोर्खा मिडियामा त उहाँले कुनै हिसाबले अब सहिसाब गरेर ल्याएको सम्पत्ति पनि होइन, ल्याएको पनि होइन सहकारीबाट कुनै पनि भनेपछि एउटा गोर्खा मिडियाबाट उहाँ चाहिँ एउटा एमडी भएको रूपमा उहाँले त्यो पैसालाई अब अपचलन गर्नु, उहाँले अब चाहिँ अब त्यो चाहिँ गोर्खा मिडियाकै स्टाफहरूलाई त्यो खर्च गर्दा के गर्दा होला, दुनियाँ होला, त्यो खर्च भयो होला, त्यो मान्छु। तर अब यसरी सहकारीकै रूपमा चाहिँ, सहकारी ठगीकै रूपमा चाहिँ उहाँलाई बार बार चाहिँ यो प्रहार गरिराख्नु चाहिँ मलाई उचित लागेन, राम्रो लागेन। तपाईँहरूलाई के कस्तो लाग्छ, तपाईँहरूको विचार, तपाईँहरूको मनमा लागेको प्रश्न कमेन्ट बक्समा राख्नुहोला। यदि भिडियो मनपर्छ भने मैले चाहिँ अलिकति इन्फर्मेसन खालको र यस्तै खालको भिडियो लिएर आउने कोसिस गरेर आउँछु। तपाईँहरूले मेरो च्यानललाई पनि सब्सक्राइब गरेर अलिकति सपोर्ट र समर्थन गरिदिनु हुन म तपाईँहरूलाई हार्दिक अनुरोध पनि गर्दछु साथीहरू। त्यस कारणले गर्दाखेरि भिडियो कस्तो लाग्छ प्लिज भिडियोलाई मनपर्छ भने भिडियोलाई सेयर पनि गर्नुहोला। रविको बारेमा तपाईँहरूको केही दुई शब्द छ भने प्लिज कमेन्ट बक्समा मिठो कमेन्ट पनि गर्नुहोला। अनि भिडियोलाई लाइक गर्नु भएको छैन भने प्लिज भिडियोलाई लाइक पनि गर्नु, च्यानललाई सब्सक्राइब पनि गर्नु है त। कस्तो लाग्छ आफ्नो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा पनि राख्नु होला भन्न चाहन्छु। रविलाई चाहिँ हिजोको जुन यो समर्थक देख्दाखेरि सपोर्टर, एउटा यस्तो सपोर्ट, एउटा यति खालको समर्थन छ कि एउटा यस्तो खालको साथ समर्थन छ कि रविको त्यो एउटा छुट्टै खालको छ, एउटा उहाँलाई समर्थन गर्ने एउटा छुट्टै माहौल छ। एउटा जनताले, चितवनको जनताले उहाँलाई दुई पटक चुनाव जिताएर पठाएको, तर अहिले दुर्भाग्य अब उहाँलाई सहकारी काण्डबाट, सहकारी पीडितबाट चाहिँ सहकारीमा चाहिँ सहकारीको चाहिँ ठगीमा चाहिँ उहाँलाई चाहिँ अहिले रुपन्देही कारागारबाट चाहिँ नक्खु कारागारमा चाहिँ सारिएको छ। हिजो लिएर आइसकेको छ। भिडियो उहाँको समर्थकहरू, उहाँको सपोर्टरहरू, उहाँको शुभचिन्तकहरू एकदमै धेरै नै थियो एयरपोर्टमा हिजो चाहिँ होइन। माहौल एकदमै छुट्टै खालको थियो। उहाँको समर्थन, उहाँको त्यो चाम, उहाँको त्यो हाँसोलाई होइन तपाईँहरूले हेर्नुभयो होला, एकदमै त्यो सराहनीय छ उहाँले गर्नुभएको छ। उहाँको मनमा अलिकति पनि मैले गल्ती गरेँ भन्ने महसुस छैन, किनभने गल्ती नै नगरेको कुरामा त्यो गल्ती गर्न म गल्ती गरेँ कि भन्ने कुरामा महसुस गर्नु पनि हुँदैन, त्यो खालको एउटा छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले राम्रो व्यक्तिलाई सधैँ समर्थन गरौँ। नराम्रो कुरा काहीँ नराम्रो हुन्छ भने त्यसलाई हामीले एउटा आवाज उठाउने काम गरौँ, एउटा त्यसलाई हामीले खबरदारी गर्ने काम गरौँ, खबरदारी गर्ने कोसिस गरौँ। गाउँबाट हुन्छ या आफूले सकेको ठाउँबाट तपाईँले त्यसलाई होइन खबरदारी गरौँ। मलाई लाग्छ तपाईँहरूले एकदमै यो भिडियोलाई मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। भिडियो जे जस्तो भए पनि आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा राख्नुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु है त। फेरि हामी अर्को भिडियोमा भेट्छौँ है त।